ब्यालेन्स क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, इस्लामिक देशहरूको सम्मेलनमा विशेष पाहुना बनेर पाकिस्तान पुगेका चिनिया विदेश मन्त्री वाङ यी शुक्रबार काठमाडौँ ओर्लिए र 3 दिने नेपाल भ्रमण सकेर आइतबार नै स्वदेश फिर्ता भएका छन्। 25 सदस्यीय भ्रमण टोलीसहित उनी काठमाडौँ उर्तिएका थिए। पाकिस्तानबाट अफगानिस्तान र त्यसपछि शुक्रबार भारतमा केही घण्टा बिताएर उनी बेलुकी पख काठमाडौँ उर्तिएका थिए। 2076 सालमा चिनिया राष्ट्रपति सी जिनपिङ नेपालमा छोडी गएको उच्च पदस्थ पदचापपछि चिनिया विशिष्ट पाहुनाको यो पहिलो नेपाल भ्रमण हो। करिब 23 वर्षपछि चिनिया राष्ट्रपति नेपाल आएको यो पहिलो पटक थियो, जसलाई तत्कालीन ओली सरकारले आफ्नो शासनकालको एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा मानेको छ। नेपालका लागि चिनिया विदेश मन्त्री वाङ यी खासै नयाँ पाहुना भने होइनन्। उनी काठमाडौँ ओर्लिएको यो तेस्रो पटक हो। यसपटक पनि उनी एउटा फरक राजनैतिक परिस्थितिमा नेपाल आएका छन्। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, चिनिया विदेश मन्त्रीको 3 दिने नेपाल भ्रमणलाई निकै महत्त्वपूर्ण रूपमा लिइरहेको छ। चैत 11 गते शुक्रबार नेपाल आइपुगेका चिनिया विदेश मन्त्री वाङ यीले भोलिपल्ट प्रधानमन्त्री शेरबहादुर देउवासँग प्रतिनिधिमण्डल स्तरीय भेटवार्ता गरेका थिए। आइतबार राष्ट्रपति विद्यादेवी भण्डारीसँगको शिष्टाचार भेटसँगै देशका प्रमुख राजनैतिक दलका अध्यक्षहरूसँगको भेटमा वाङ यी व्यस्त रहे। यसै क्रममा नेपाल र चीनबीचको परराष्ट्र स्तरीय वार्तामा पारस्परिक सहयोग अभिवृद्धि गर्ने सम्बन्धमा 9वटा समझदारीमा हस्ताक्षर भएको छ।
चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण निकै महत्वका साथ हेरिएको छ। नेपाल भ्रमणका क्रममा वाङ यीको देशका उच्च पदस्थ व्यक्तित्व एवं प्रमुख राजनैतिक दलका शीर्ष नेताहरूबीच भेटवार्ता भयो। आपसी सहयोग अभिवृद्धि गर्ने सम्बन्धमा 9वटा सम्झौता परराष्ट्र स्तरमा भएको जनाइएको छ भने राजनीतिक दलसँग नेपाल चीन बीच भएका सम्झौता र बेल्ट एन्ड रोड BRI परियोजना अगाडि बढाउने विषयमा छलफल भएको जनाइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटमा वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कालाई पोखरा विमानस्थलको सिम्बोलिक साँचो हस्तान्तरण गरे। पोखरा विमानस्थल चीनको सहुलियतपूर्ण ऋणको सहयोगमा निर्माण भएको हो।
खास गरी वार्तामा अहिले नेपाल र चीनका बीचका केही अत्यन्त चासोको विषय उठायौँ हामीहरूले। खास गरेर यो अहिले हाम्रो व्यापार नाकाहरू पनि सुचारू रूपमा हुन नसकेको, व्यापार घाटा उच्च भएको, त्यसकारण हामीले व्यापारको क्षेत्रमा, लगानीको क्षेत्रमा चाहिँ अब यो कोभिड पेन्डेमिक पनि बिस्तारै कम हुँदै गएको अवस्थामा यो सुचारू गर्नु पर्यो र खास गरेर पूर्वाधारको क्षेत्रमा यो चाहिँ तातो पानी र यतातिर रसुवागढी केरुङको नाकाहरू खोल्नु पर्यो भन्ने हामीले अनुरोध गऱ्यौँ। त्यसमा उहाँहरूले सकारात्मक रूपमा अगाडि बढाउने भनेर भन्नुभएको छ। त्यसै गरेर यहाँ करिब करिब 400-500 जति विद्यार्थीहरू, चीनमा पढिरहेको विद्यार्थीहरू चाहिँ कोभिड पेन्डेमिकको कारणबाट नेपाल आफ्नो घर आउनुभएको थियो। त्यसपछि उहाँहरू फर्केर आफ्नो अध्ययन पुरा गर्ने मौका पाइराख्नु भएको छैन। यो पनि खास गरेर कोभिड पेन्डेमिककै कारणबाट चाहिँ उहाँहरूको भ्रमण, उहाँको अध्ययनमा पूर्णता पाउन नसकेको भन्ने कुराहरूको जानकारी भयो।
भेटका क्रममा चिनिया विदेश मन्त्री वाङ यीले चीन नेपालमा हुने भूराजनीतिक खेल विरुद्ध उभिने बताएको जनाइएको छ। नेपालको आन्तरिक मामिलामा नेपालले नै निर्णय गर्ने विश्वास चीनले व्यक्त गरेको परराष्ट्र मन्त्रालयले जनायो। यससँगै नेपालको सार्वभौमसत्ता, स्वतन्त्रता र आन्तरिक मामिलामा खलबल पार्ने कुनै पनि कामको विरोध चीनले गर्ने बतायो। केही समय यता खास गरी अमेरिकी आर्थिक सहायता मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजनाको सन्दर्भमा विश्वका दुई ठूला शक्ति राष्ट्रहरू अमेरिका र चीन नेपालमाथि खनिएका पनि थिए। यी विषय पनि भेटवार्ताका क्रममा इङ्गित भएको छ। त्यसो त विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 महामारी पश्चात लामो समयपछि भएको चीनको यो भ्रमणलाई सकेसम्म उपलब्धिमूलक बनाइनु पर्नेमा सरोकारवालाले जोड दिएका थिए।
त्यो कसैको पक्षमा पनि छैन। नेपाल शान्तिप्रिय देश हो, पञ्चशीलमा चाहिँ विश्वास गर्छ र सबैसँग सुमधुर सम्बन्ध राख्छ भन्ने नेपालको चाहिँ परराष्ट्र नीतिको मूल मन्त्र नै त्यही हो। हामी त्यसैमा अडेर चाहिँ बाँकी विश्वलाई पनि सकेको योगदान र सहयोग गर्नुपर्छ। सुमधुर सम्बन्ध होस् र आर्थिक र सामाजिक प्रगतिमा चाहिँ सबै लागुन् भन्ने विदेश नीतिको चाहिँ एउटा मूल मन्त्र नै त्यही हो, त्यो लक्ष्य पनि त्यही हो। तर अहिले जुन प्रकारबाट यो गतिविधि गएको छ र विभाजित मानसिकताबाट अहिले हामी जुन द्वन्द्वमा फसेको छौँ, अब नेपाल जस्तो देशले त अब परिस्थितिको सामना गरेर आफूले जोगाउने बाहेक अर्को कुरो छैन।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वाङ यीसँगको भेटमा नेपाली भूमि चीनका विरुद्ध प्रयोग हुन नदिने प्रतिबद्धता प्रचण्डले जनाए। एक चीन नीतिमा नेपालको अडान रहेको र बीआरआई परियोजना अघि बढाउने पहल गरिने विषयमा पनि प्रचण्ड र वाङ यीबीच छलफल भयो। यस्तै प्रमुख प्रतिपक्ष दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा पनि बीआरआई अगाडि बढाउने विषयमा छलफल भयो। अध्यक्ष ओली र चिनिया विदेश मन्त्री वाङ बीच तातोपानी र केरुङ नाकाबाट आयात निर्यात सहज एवं नेपाल चीनको निकट सम्बन्ध विस्तारबारे छलफल भएको जनाइएको छ। संसदमा एमालेको नाराबाजीकै बीचमा गठबन्धनको सरकारले एमसीसी संसदबाट अनुमोदन गरेको थियो। संसदको दुवै अधिवेशन अन्त्यसँगै दलहरू अहिले चुनाव केन्द्रित गतिविधिमा व्यस्त छन्। यति नै बेला चिनिया विदेश मन्त्री वाङ र दलका नेताहरूबीच भएको भेट महत्त्वपूर्ण रूपले हेरिएको छ।
दुइटै चाहिँ नि त्यहाँ they are rising powers है, they are rising powers. Rising power भए पनि उनीहरूको चीन र भारतको छ नि, उनीहरूको आफ्नै आफ्नै इन्ट्रेस्ट छ, स्ट्राटेजिक इन्ट्रेस्ट आफ्नै आफ्नै छ। त्यसकारण नेपालको नेसनल इन्ट्रेस्टमा कुनै देशपट्टि पनि हामीले ढल्कन हुँदैन है। त्यो नभएदेखि युक्रेनको हालत हुन्छ हाम्रो होइन। त्यो भएन हामीले एकदम एकदम विचार गरेर अब सन्तुलन भन्छ नि, दुईवटा उसको बिचमा ठुल्ठुला, फेरि they are highly populated countries, both China and India. ती है, त्यो हामीले त्यो सन्तुलित सम्बन्ध कायम गर्नुपर्छ।
वाङले अमेरिकी रणनीति चीनको वरिपरि रहेका मुलुकहरूमा विभिन्न नाममा प्रवेश गर्न चाहिरहेको समेत बताएको छ। नेपाल जसो असल छिमेकीका कारण नै अमेरिकी रणनीति चीन प्रवेश गर्न नसकिरहेको, तर तिनीहरू चीनभित्रै प्रवेश गर्न भने चाहेको गम्भीर विषय वाङले औल्याएको बताइएको छ। उता सरकारसँगको भेटमा भने नेपाल र चीनबीच आपसी परामर्शमा संयुक्त टोलीबाट सीमा अनुगमन गर्ने सहमति भयो। विगतका सम्झौता एवं परियोजना कार्यान्वयनमा जोड दिइनुपर्ने बताइए पनि परराष्ट्र मन्त्रालयद्वारा जारी विज्ञप्तिमा बीआरआईको विषय भने उल्लेख भएन। जे होस्, चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमण भने सकारात्मक र यसले दुई देशबीचको सम्बन्ध सुधारमा एउटा इट्टा थप्ने काम भने गरेको छ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, अघिल्लो पटक चिनिया राष्ट्रपति सी जिनपिङ आउँदा भएका सम्झौताहरूको कार्यान्वयनबारे पनि दुई देशबीचका प्रतिनिधिहरूबीच गहिरो समीक्षा भएका छन्। तर यसअघि तत्कालीन प्रधानमन्त्री चीन गएको बेला भएका धेरै ठूला परियोजना र सम्झौताहरू पनि अहिलेसम्म कार्यान्वयन हुन सकेका छैनन्। अहिले 9 बुँदे सहमतिमा हस्ताक्षर गरिएको छ। सहमतिमा हस्ताक्षर गर्ने तर कार्यान्वयन पक्ष भने फितलो भएको हुँदा यसतर्फ दुवै पक्षले गम्भीर रूपमा ध्यान दिन आवश्यक छ। नेपाल चीनबीच राष्ट्रप्रमुख र सरकार प्रमुखका तहमा हालसम्म 24 पटक भ्रमण भइसकेको छ। पछिल्लो समय पनि चीनका विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणका क्रममा सम्बन्ध सुधार एवं पारस्परिक हितका विषयमा केही थप सम्झौता भए। साझा समृद्धिको अवधारणामा चीनले अघि सारेको बेल्ट एन्ड रोड बीआरआई परियोजनालाई नेपाल र चीनबीच सन् 2017मा सम्झौता भयो। तर सम्झौता भएको 5 वर्ष बितिसक्दा पनि यसको कार्यान्वयनको पाटो भने अघि बढ्न सकेको छैन।
विश्वव्यापी सम्पर्क सञ्जाल कनेक्टिभिटी मार्फत साझा समृद्धिको अवधारणा स्वरूप चीनले अगाडि बढाएको परियोजना हो बीआरआई। नेपाल र चीनबीच बीआरआई परियोजनामा सन् 2017मा समझदारी भयो। त्यसो त विक्रमसम्म 2076 कार्तिकमा नेपाल भ्रमणका क्रममा चीनका राष्ट्रपति सी जिनपिङले 3 वर्षका लागि 3 अर्ब 50 करोड युवान अर्थात् 67 अर्ब नेपाली रुपैयाँ अनुदान दिने घोषणा भएको थियो। सो अनुदान सरकारी संयन्त्रबाट खर्च गर्ने गरी पूर्व शर्त नराखी नेपाललाई दिने घोषणा भए पनि उपयुक्त परियोजना अघि बढ्न नसक्दा विकासको बहसमा त्यो विषयले प्राथमिकता पाएन। बीआरआईकै सह उत्पादनमा एसियन इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट बैंक AIIB मा नेपाल संस्थापक सदस्य बन्यो। यस्तै 2019 अप्रिलमा बेजिङमा आयोजित अन्तर्राष्ट्रिय सहयोग सम्बन्धी दोस्रो सम्मेलनमा राष्ट्रपति विद्यादेवी भण्डारी सहित 38 राष्ट्रका सरकार प्रमुखहरूबीच साझा उज्जवल भविष्य निर्माण गर्ने संयुक्त घोषणापत्र जारी भयो। त्यही वर्ष अक्टोबरमा चीनका राष्ट्रपतिको ऐतिहासिक नेपाल भ्रमणका क्रममा 20वटा विभिन्न सम्झौतामा हस्ताक्षर भयो। तर नेपाल र चीनबीच भएका सम्झौताहरू कार्यान्वयन भने हुन सकेको छैन। यद्यपि सरोकारवाला र परराष्ट्र जानकारहरू भने राष्ट्रिय स्वार्थका आधारमा विदेशीसँग आर्थिक विकासका काममा थप साझेदारी गर्नुपर्नेमा भने जोड दिँदै आएका छन्।
हाम्रा राजनैतिक दलहरू, मुख्य दलहरूको बिचमा राष्ट्रिय स्वार्थ र अन्तर्राष्ट्रिय सम्बन्धमा कन्सेन्सस हुनुपर्यो र त्यसको आधारमा सञ्चालन हुनुपर्यो र उहाँहरूले यो चाहिँ परराष्ट्र नीतिमा राजनीति गर्नु भएन र यो हिसाबले चाहिँ उहाँहरू चाहिँ अगाडि बढ्नुभयो भने हामी नेपाली र नेपालको सम्मान अगाडि बढ्छ। होइन, तपाईँ यो वा त्यो नाममा कुनै न कुनै देशसँग कुनै न कुनै दृष्टिकोणले चाहिँ अब हामी अलिकति इन्क्लाइन भएको स्थिति आयो, आफ्नो राष्ट्रिय स्वार्थभन्दा अन्य देशको कन्सर्नलाई चाहिँ बढी ध्यान दिन थाल्यौँ भने यसले नेपाललाई ठुलो हानि नोक्सानी पुग्छ।
चीनसँग नेपालको तातोपानी र रसुवागढी नाकालाई पूर्ण क्षमतामा सञ्चालन गर्ने एवं सम्झौता भइसकेका ती दुवै नाकाबाट काठमाडौँ जोड्ने सडक विस्तार गर्ने कामलाई तीव्रता दिने, पेट्रोलियम खरी तथा ढुवानी परियोजना अगाडि बढाउने लगायतका विषयमा पनि सम्झौता भएको छ। पारवहन सम्झौता लगायत 2015 देखि अक्टोबर 2019 सम्म भएका सम्झौता र समझदारी भने कार्यान्वयन हुन सकेका छैनन्। द्विपक्षीय हवाई सेवा शीघ्र खुला गरी नेपालका वायु सेवालाई चीनका ठूला सहरमा विस्तार गर्ने जस्ता विकासका विभिन्न कामको कार्यान्वयनका विषय पनि अघि बढ्न सकेको छैन। यद्यपि भर्खरैको चीनका विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणमा पनि परराष्ट्र स्तरमा पारस्परिक सम्बन्ध अभिवृद्धिका लागि 9वटा समझदारी भएका छन्। तर सरकार र वाङ यी बीचको भेटमा अमेरिकी रणनीतिको विषय प्रवेशलाई भने गम्भीर रूपमा लिइनु पर्दछ।
रसियालाई पनि यिनीहरूले अब त्यो युक्रेनले गर्दाखेरि खतम हुन लाग्यो। चाइना चाहिँ एउटै मात्रै पावर हो अमेरिकाको एगेन्स्टमा चाहिँ अहिले यो चाइनाको राइजले अमेरिकालाई पनि अलिकति चिन्तित बनाएको छ। यानि कि उसको आफ्नो चाहिँ एक्जिस्टिङ पावरलाई कम गर्ने भयो भनेर चाहिँ नि त्यो एउटा द्वन्द्व हो। विश्वव्यापी एउटा उनीहरूको स्ट्राटेजी जुन छ नि त्यसमा चाहिँ उनीहरूको सम्बन्ध चाहिँ नि विकसित भइरहेछ, एफेक्टेड भइरहेछ। त्यही कारण उत्तरका साहु महाजनहरू टिबेटका अहिले पनि नेपालमा प्रसिद्धि छन्, अहिले पनि उनीहरू व्यवसाय गरिरहेछन्। त्यस कारणले हाम्रो पुरातन सम्बन्ध हो चिनसँग। र हाम्रो चाहिँ नि भनौँ न 1955 सनमा कुटनीतिक सम्बन्ध भएदेखि हामीलाई चिनले सहयोग गर्दै आएको छ।
चिनिया विदेश मन्त्री वाङ यीको नेपाल भ्रमणका क्रममा पुनः चीन सरकारले आर्थिक एवं प्राविधिक सहयोग अन्तर्गत नेपाल सरकारलाई 11 अर्ब 40 करोड रुपैयाँ भन्दा बढी अनुदान सहयोग उपलब्ध गराउने भएको छ। उक्त रकम दुवै देशको सहमतिमा निर्धारण गरिएको परियोजना कार्यान्वयन गर्न खर्च गरिने अर्थ मन्त्रालयले जनाएको छ। परराष्ट्र विज्ञहरूले कुनै एक पक्षलाई मात्र नभई नेपालको हकमा नेपाल, चीन, भारतको त्रिपक्षीय फाइदा र विकासको अवधारणामा पनि अघि बढ्नुपर्ने सुझाव राख्दै आएका छन्। खास गरी पञ्चशीलमा आधारित असंलग्नताको नीति नेपालले अवलम्बन गर्नुपर्ने उनीहरूको भनाइ छ। तर विगतमा भएका सम्झौताहरू नै कार्यान्वयन नभएको अवस्थामा थप गरिएका सम्झौता कहिले कार्यान्वयन होला भन्ने प्रश्न फेरि पनि उठेको छ।
हाम्रो क्षमता र हामीले फाइदा लिने भनेको दुवैलाई नेपालको फाइदामा के हुन्छ त मिलाएर लान सक्ने त्यो क्षमता मैले त्यो त्यसै बेलादेखि म त सी जिनपिङ आएको बेलादेखि म चाइनामा पनि जान्थेँ, थुप्रो इन्डियामा पनि जान्थेँ। As a president of Nepal Council of World Affair मैले प्रमोटै गरे हो। यो ट्रान्स हिमालयन इकोनोमिक कोरिडोर खोलेर त्रिपक्षीय नेपाल, चाइना, इन्डियालाई फाइदा हुने किसिमले आर्थिक, हामीलाई पोलिटिक्स त्यति गर्नु छैन है, आफ्नो हाम्रो पोलिटिक्स आफैलाई छ, अरूले खेल्न चाहे पनि खेल्न नदेऊ, तर आर्थिक लाभको लागि जनताको उसको लागि चाहिँ हामीले त्यो गर्नुपर्छ। त्यसमा कसरी चल्ने हामीले सिक्नुपर्ने, त्यो हाम्रो परराष्ट्र नीतिमा हुनुपर्ने त्यो भनेर मैले भनिरहेको छु परराष्ट्र मन्त्रीलाई, प्रधानमन्त्रीज्यूलाई पनि।
साझा हितको रक्षा, क्षेत्रीय समस्याहरूमा सहकार्य तथा क्षेत्रीय शान्ति र स्थायित्व कायम गर्न संयुक्त राष्ट्रसङ्घ लगायतका अन्तर्राष्ट्रिय मञ्चमा सहकार्यलाई सुदृढ बनाउने र चीनसँगको नेपालको सौहार्दपूर्ण सम्बन्ध नेपालको अपरिहार्य आवश्यकता हो। दुवै मुलुकको स्थायित्व र समृद्धिका लागि हजारौं वर्षदेखिको सम्बन्धलाई जनताको जीवनस्तर माथि उठाउने एउटा साधनका रूपमा थप सुदृढ बनाउन नेपाल र चीनकै हित हुनेछ। यसो भन्दै गर्दा सम्झौता भएका विषयहरू पनि अविलम्ब कार्यान्वयन भने हुन सक्नु पर्दछ। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।
दर्शकवृन्द, समय समयमा हुने यस्ता भ्रमणले एकअर्कालाई बुझ्न तथा पिरमर्का सम्बोधनका साथै सम्बन्ध सुधारमा मद्दत पुग्नेछ। अरनिको र भ्रिकुटीले जोडेको युगौँ पुरानो नेपाल चीन सम्बन्ध सन् 1955मा दुई मुलुकबीच कूटनैतिक सम्बन्ध कायम भएपछि निरन्तरता मौलाउँदै आएको छ भने मैत्रीपूर्ण सहयोगको परम्परा र उच्च स्तरीय भ्रमण आदान प्रदानले पारस्परिक आत्मीयता झन बढाएको छ। तर पछिल्लो केही वर्ष यता थोरै उतार चढाव देखिएका छन्। पछिल्लो समय एमसिसी मुद्दा, हुम्लामा देखिएको सीमा विवाद र तिब्बती शरणार्थीलाई परिचय पत्र लगायतका विषयमा चीनले शङ्का मानेको छ। यसबारे चीनको लगानीमा सञ्चालित बीआरआई लगायतका योजनाहरूमा भइरहेको ढिलासुस्ती, उत्तरी नाकाबाट सामान आयातमा भएको कमी लगायतका विषयमा चीनको भूमिका विषयमा नेपालमा पनि टिक्का टिप्पणी भइरहेका छन्। यस्तो बेला चिनिया विदेश मन्त्री यीको नेपाल भ्रमणले यस्ता यावत समस्याहरूलाई गहन छलफलबाट निकास निस्कने र नेपाल चीनबीचको परस्पर सम्बन्ध नयाँ उचाइमा पुग्ने अपेक्षा गरिएको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युजसँगै रहनुहोला। नमस्कार।